मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। हामीले एसईईको इक्जाम दिँदैछौँ। इक्जाममा हामीले सबैजनाले ए प्लस ल्याउनु पर्छ। हामीले ए प्लस ल्याएनौँ भने स्कुलमा पनि त्यति राम्रोसँग हाम्रो स्कुलको नाम पनि रहँदैन र तिमीहरूले पनि प्लस टू पढ्दाखेरि चाहिँ राम्रो सब्जेक्ट लिएर पढ्न पाउँदैनौ। त्यही भएर जसरी भए पनि तपाईँहरूले ए प्लस ल्याउनै पर्छ है।
अन्डर 19 सेलेक्सन गेममा तपाईँहरू खेल्दै हुनुहुन्छ। अन्डर 19 सेलेक्सन गेम भनेको चाहिँ सामान्य गेम, क्लब वाइज गेम होइन। यसको लागि अलिक धेरै प्र्याक्टिस गर्नुपर्छ। त्यो भएको कारणले तपाईँहरूले एकदमै बेसी मेहनत गर्नुपर्ने आवश्यकता देखिएको छ। नितेश, मलाई आशा तपाईँबाट छ, तपाईँले यसपालि अलिक मेहनत गर्नुपर्छ। अन्डर 19 सेलेक्सनमा तपाईँ जसरी भए पनि पर्नुपर्छ। अरू कुरा मलाई थाहा छैन।
ओइ ओइ, के गरिरहेछ यो मान्छे? के गरिरहेछ? जुन बेला पनि त्यो क्रिकेट क्रिकेट हेरेर बसेको हुन्छ, खालि त्यो क्रिकेट हेरेर पढ्नु छैन, किताब लिएको छ, किताबको माथि क्रिकेट राखेर बसेको छ। तेरै भविष्यको लागि मैले कति चिन्ता गरेर, कति मेहनत गरेर तँलाई बहिनीलाई यो ठाउँसम्म पुर्याएँ। बहिनीले उहाँ 9 कक्षामा 90% ल्याए, तैँले त 95% ल्याउला भन्ने मैले आश गरेको छु। तैँले त मेरो भोलि कुल घरान धान्नुपर्छ। एसएलसी भनेको तैँले चान्चुने कुरा सोचेको होला। एसएलसी भनेको त ठुलो कुरा हो नि बाबु। तैँले जसरी हुन्छ 95% अथवा ए प्लस त ल्याउनै पर्छ तैँले, नभए म तँलाई यो घरभित्र छिर्न दिन्न नि फेरि।
ओइ, के भयो आज किन खेल्न?
के भएन यार त्यत्तिकै।
के भयो भन त,
के भएन नि, हल्का टाउको दुखिरहेको जस्तो भइरह, के भएन हुन त।
भन्न भन के भयो?
के हो नि, त्यही घरमा बाउले कराई कराई गर्छन्, एसईईमा ए प्लस ल्याउनु पऱ्यो अरे। क्लासमा गए त्यस्तै, म्यामले पनि त्यही भन्ने, बढी फोकस गरेर पढाइ, यता क्रिकेट खेल्न गयो कोचले मेन फोकस गरेर पर्सि टुर्नामेन्टमा जसरी भए पनि जानै पर्छ है भनेर भनाइ भनाइ गर्छन्, टेन्सन।
मलाई नि त्यस्तै छ यार, स्कुलबाट नि प्रेसर, परिवारबाट नि प्रेसर, क्रिकेट ग्राउन्डबाट नि प्रेसर। हाम्रो भावना कसले बुझिदिन्छ र यार?
त्यही भन्ने यार, मेरो त टाउको पनि ढुङ्गाले थिचा थिचा जस्तो भइरह।